कोर्सहरू सीमित भएका छन्।
हुर्काउँदैछन् रुख तिम्रै पसिनाले, फुलेका छन् फुल तिम्रै लगनले।
अनुशासन, सकारात्मक चिन्तन, नैतिकता, धार्मिकता र मानवता जस्ता पाठहरू उहाँले विद्यालयलाई सिकाउनुहुन्थ्यो।
उहाँ यसै अब भोलिको रिटायर लाइफ पनि यतिकै बिताउन पाउनुहुन्न तपाईँले, तपाईँलाई खबरदारी छ।
अरूका लागि केही गर्दा पोजिटिभ फिलिङ चाहिँ अरूलाई गराउँदाखेरि केही न केही राम्रै हुँदो रहेछ भन्ने भाव चाहिँ मलाई जागृत भयो।
प्लान्टेसन। लामिछाने रथमा सवार। Guys, excuse me, I am vlogger Prakash Chapagain, please. आहा, ल दृश्यलाई कैद गरौँ। ओ ड्रिम्स कम्स ट्रु भन्थ्यो, त्यस्तो भइरहेछ। मेरा बा, कस्तो लागिरह सर? मजा आइरह सर? म्याम कस्तो लागिरह? ल ओके, हामी रामबडी क्याम्पसमा आइपुगेका छौँ।
यो जुन सम्मान स्वरूप उहाँलाई उहाँको उच्च कदर, उच्च मूल्याङ्कनका साथ उहाँलाई घर गाजा बाजा र बग्गीमा सहित लिएर जाँदैछौँ र उहाँको यो
अनि हामीको दुईटाको एउटा विशेषता छ, हामी सँगै बाउ बनेको होइन, उहाँले सञ्चय कोषबाट पैसा निकाली भ्याउनु भयो, मैले निकाल्नै छ। ल गरौँ, नाचौँ नाचौँ। ल ल परिवार समापन हुन गइरहेको छ। दिनेश सर रेगुलर।
नाच्नु पर्यो छोरा र बुहारी।
कैलाशमा शिवजी छन् छन त, दर्शन दिन के गर्छन् जाम जान त। अब भजनमा कन्भर्ट भइसकेको छ हाम्रो बाजासँगै।
धेरै खुसी छन्। त्यो खुसी मध्येको सबैभन्दा ठुलो खुसीका रूपमा आजको दिनलाई मैले लिएको छु।
पर्छ है।
यो भनेको उहाँको सफलताको पछाडिको
आज हेड सरको लामो समयपछिको कार्यकालपछि
त्यसै गरी आसन ग्रहणकै क्रममा आजको यस कार्यक्रममा आसन ग्रहण गरिदिनुको लागि श्री शान्ति नमुना माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक आदरणीय लोकनाथ कँडेल सरलाई म सविनय आग्रह गर्दछु।
विदाई समारोह छ।
त्यसै गरी आसन ग्रहण गरिदिनु हुनुको लागि श्री शान्ति नमुना माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक दिपेन्द्र साक्य सरलाई म हार्दिकतापूर्वक आग्रह गर्दछु।
कक्षा 11का कक्षा 11को डिपार्टमेन्टद्वारा
त्यसै गरी आसन ग्रहण गरिदिनु हुनुको लागि श्री शान्ति नमुना माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक आदरणीय धर्मगत शर्मा सरलाई म सविनय आग्रह गर्दछु। सरलाई हामी हाँसी हाँसी विदाई गर्दैछौँ, किन भन्दाखेरि सरको यो एउटा विरासत सरले जुन प्राप्त गर्नुभएको छ त्यसमा हामी मलिन हुनुपर्ने कुनै अवस्था छैन। तत्पश्चात हाम्रो +2 टिमको तर्फबाट सरलाई अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। तत्पश्चात हाम्रो क्रमशः 11 सेक्सन वाइज, त्यसै गरी 12 सेक्सन वाइज नानी बाबुहरूले ल्याउनु भएको उपहार सरलाई हस्तान्तरण गर्नुहुनेछ र अन्त्यमा सभाध्यक्षज्यू बोल्नुभन्दा अगाडि हाम्रो सर
शान्ति निकै चर्चित पनि थिएन। अहिले सायद धेरैजना।
तसर्थ जोरदार तालीका साथ, निरन्तर तालीका साथ तबसम्म हामी रोकिने छैनौँ जबसम्म सर बस्नुहुने छैन। यो भनेको हामीले अरूलाई दिएको सम्मान कुनै दिन हामीप्रति पनि फर्किनेछ। सरको मात्रै आशीर्वाद हामीलाई प्राप्त भयो भने पनि सरको पदमा हामी पुग्न नसके पनि सरका पदचापहरू पछ्याएर हामी अलिक तल भए पनि पुग्यौँ भने पनि जीवनमा ठुलो सफलता हुन्छ भन्ने मलाई लाग्छ। तसर्थ सरलाई हामी जोरदार तालीका साथ अभिनन्दन गरिराखेका छौँ र सरको सुस्वास्थ्य, दीर्घायु र उज्जवल भविष्यको कामना गरिराखेका छौँ। सरको मुस्कान जुन छ आज, त्यो मुस्कान जीवनको अन्तिम घडीसम्म पनि रहिराख्नेछ। सर आज हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ, भोलि पनि उत्तिकै हजारौँ विद्यार्थीको लागि प्रेरणाको स्रोत हुनुहुनेछ, समाजको लागि एउटा कुशल मार्गदर्शक हुनुहुनेछ र सरको एउटा सामाजिक जीवनले पनि उच्च गति प्राप्त गर्नेछ भन्ने हामी हार्दिक शुभेच्छा व्यक्त गर्दछौँ। सरको बारेमा शब्दमा सायद हामी बयान गर्न सक्दैनौँ। आज मलाई यस्तो महसुस भइराखेको छ कि शब्दकोशहरू सीमित भएका छन्, शब्दकोशहरू खुम्चिएका छन् है। सरको यो सम्मान हामी निरन्तर राख्नेछौँ। सरलाई आगामी दिनमा पनि हामी विद्यालयभन्दा पर पक्कै पनि देख्ने छैनौँ। सर आफ्नो कार्य अवधिले बाहिर लाग्नु भएको, तर पनि बेला बेलामा आएर हामीलाई ऊर्जा प्रदान गर्नुहुनेछ, प्रेरणा प्रदान गर्नुहुनेछ र हामीलाई हिम्मत थपिरहनुहुनेछ। सरको उपस्थिति मात्रै पनि हाम्रो लागि ठुलो प्रेरणा बन्नेछ। हजारौँ भाइ बहिनीहरूलाई यस विद्यालयबाट पढाइसक्नु भएको छ, फेरि हजारौँ भाइ बहिनीहरूलाई जहाँ रहे पनि आशीर्वाद दिइरहनुहुनेछ भन्ने मलाई विश्वास छ है। धेरै धेरै धन्यवाद छ।
कारण होइनन् नि मनुष्यता, शिक्षाका हुन् रमा। सिरी शान्तिसँगै कुल प्रसाद चम्किरहनेछ नमा। सिरी शान्तिसँगै चम्किरहनेछ कुल प्रसाद नमा। धन्यवाद। यस कार्यक्रमका सञ्चालकज्यू, हाम्रो प्रेरणाका पर्याय आदरणीय कुलप्रसाद लामिछानेज्यूको विदाई समारोहका सभाध्यक्ष महोदय, यो गतिशील छ, परिवर्तनशील छ र हाम्रो जोसँग भेट भएको छ त्योसँग छुटिनुपर्छ र यो आज हामी त्यो यथार्थलाई स्वीकार गर्न बाध्य भएका छौँ। र हाम्रो विद्यालयलाई हामीले हेर्ने हो भने प्रधानाध्यापकले जुन आफ्नो नेतृत्व लिनुभयो त्यो बेलादेखि अहिलेसम्म हाम्रो विद्यालयले हिजो कहाँ थियो, आज कहाँ पुगेको छ, यो हाम्रो प्रधानाध्यापकको अतुलनीय योगदान हो। उहाँले गर्नुभएको विद्यालय, उहाँले विद्यालयलाई एउटा भौतिक रूपमा मात्र खडा गर्नुभएको छैन। विद्यालयका विभिन्न गतिविधिहरूमा, शिक्षाका विभिन्न क्षेत्रहरूमा विद्यालयलाई कसरी हुन्छ व्यवस्थित गर्नुपर्छ, विद्यालयका विद्यार्थीहरूलाई कसरी हुन्छ प्रेरणा दिनुपर्छ, विद्यालयको प्रशासनिकलाई कसरी हुन्छ पारदर्शी बनाउनुपर्छ, कसरी हुन्छ अभिभावकलाई, कसरी हुन्छ समाजका हरेक वर्गलाई, कसरी हुन्छ विद्यालयप्रति हामीले सकारात्मक गर्नुपर्छ भन्ने कुरा उहाँले देखाउनु भएको छ। र उहाँले के प्रमाणित गर्नुभएको छ भने लिड वेयर you are, तिमी जहाँ छौ त्यहाँबाट नेतृत्व गर्नुपर्छ भन्ने कुरा उहाँले सबैलाई सिकाउनु भएको छ। र उहाँले हामीले गल्ती गर्दाखेरि त्यसलाई कसरी सुधार गर्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो। अनुशासन, सकारात्मक चिन्तन, नैतिकता, धार्मिकता र मानवता जस्ता पाठहरू उहाँले विद्यालयलाई सिकाउनुहुन्थ्यो। र आज हामी यो भावुक क्षणमा रहेका छौँ। आज मैले देखिरहेको छु कि सबैको आँखामा आँसु रसाएका छन्। यी आँसु कुनै पीडाका आँसु होइनन्, यी आँसु कुनै दुःखका आँसु होइनन्, यी आँसु ती प्रेमका आँसु हुन्। ती अभिभावकत्व, आफ्नो अभिभावकत्वप्रति हाम्रो जुन समर्पण छ, ती समर्पणका आँसु हुन्। त्यसैले म के भन्न चाहन्छु भने हाम्रो विद्यालयलाई उहाँ भौतिक रूपमा हाम्रो विद्यालयबाट अवकाश हुनुभएको छ, तर उहाँको योगदान, उहाँको सम्झना यो विद्यालयको प्रत्येक भित्ता भित्तामा रहिरहनेछ, यो विद्यालयको प्रत्येक कुनामा रहिरहनेछ। उहाँको नाम इतिहासमा श्री शान्ति नमुना माध्यमिक विद्यालयको प्रधानाध्यापक भनेर स्वर्णिम अक्षरले लेखिनेछ कि हाम्रो विद्यालय हिजो कहाँ थियो, आज कहाँ पुगेको छ, उहाँको नेतृत्वको कारणले गर्दा पुगेको छ। र म अन्त्यमा के भन्न, उहाँले यो विद्यालयबाट अवकाश लिइसकेपछि यो विद्यालयलाई सदैव स्मरण गर्नुहोला, यो विद्यालयलाई सल्लाह सुझाव प्रत्यक्ष र अप्रत्यक्षमा दिनुहोला। उहाँको आगामी यात्रा शुभ रहोस्, सुस्वास्थ्य दीर्घायु रहोस् भन्दै म आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। भनिन्छ, योगदान महान व्यक्तिहरू उनीहरूले पद छोडे पनि उनीहरूले गरेको योगदान कहिले पनि छोडिँदैन। त्यो सदा सर्वदा इतिहासको पानामा स्वर्णिम अक्षरले लेखिन्छ। धन्यवाद।
र मेहनतले इतिहास रच्नुभयो। अनुशासनको बाटोमा हजारौंलाई डोर्याउनुभयो। सपना देख्ने आँखालाई सफलताको दिशा दिनुभयो। सपना देख्ने आँखालाई सफलताको दिशा दिनुभयो। विद्यार्थीका मनभित्र आशाको ज्योति बाल्दै, विद्यार्थीका मनभित्र आशाको ज्योति बाल्दै जीवनका अमूल्य पाठ प्रेमले सिकाउनुभयो। जीवनका अमूल्य पाठ प्रेमले सिकाउनुभयो। विद्यालयको प्रत्येक इँटामा तपाईँको छाप छ। प्रत्येक सफलतामा तपाईँको प्रेरणाको दाप छ। आज अवकाशको दिन आए पनि सम्झना अमर रहनेछ। तपाईँको योगदान सधैँ विद्यालयमा हर पल रहनेछ। तपाईँको योगदान सधैँ विद्यालयमा हर पल रहनेछ।
ल, उपहार सहित रेडी सबै विद्यार्थीहरू। अब भव्य कार्यक्रम अझै 2 बजीबाट सञ्चालन हुनेछ।
मात्र हात नरहेर, यहाँका शिक्षकहरूको मात्र हात नरहेर यहाँको एक प्रमुख नेतृत्वकर्ता अर्थात् हाम्रा यस विद्यालयका प्रधानाध्यापक श्री प्रसाद लामिछानेज्यूको निकै ठुलो योगदान रहेको छ। उहाँले आफ्नो दिनका हरेक क्षणहरू यस विद्यालयमा बिताएर अहोरात्र यस विद्यालयका निम्ति खटेर यस विद्यालय
सधैँ सधैँ मुटुभरि हाम्रो माया लिनुहोला। पूर्ण प्रगति,
ठुलो र अमूल्य सम्पत्ति बनेको छ। संस्थाको नेतृत्वबाट भौतिक रूपमा बिदा भई गइरहँदा आज तपाईँले बसाल्नुभएका नीति, मूल्य र आदर्शहरू जीवन्त र ज्वलन्त बनेर जीवित रहनेछन्। यो युगान्तकारी नेतृत्वको इतिहास सधैँ मार्गदर्शक बनिरहनेछ। सफल र गौरवमय कार्यकालको लागि हार्दिक कृतज्ञता। कुल सर, हजुरलाई आगामी यात्राको अमूल्य शुभकामना। कुल सर, हजुरलाई आगामी यात्राको अमूल्य शुभकामना। नमस्कार तथा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। श्री शान्ति नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक, हामी शैक्षिक व्यक्तित्व, समाज लामिछाने सरको आज हामी सुखद बिदाईको यो भव्य कार्यक्रममा उपस्थित भएका छौँ र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम त हृदयको अन्तस्करणबाट म स्वागतका पुष्पगुच्छाहरू अर्पण गर्दछु, कृपया स्वीकार गरिदिनुहोला। आज हामी दोसाँध साल विक्रम सम्वत 2048 सालदेखि उहाँले आफ्नो जीवनलाई एउटा पवित्र पेसामा समर्पित गर्नुभयो। त्यो थियो शिक्षण पेसा। विक्रम सम्वत 2048 साल रूपन्देहीको तिलोत्तमा 5 मणिग्राममा रहेको शान्ति नमुना माध्यमिक विद्यालय उहाँको परिवार हो। पिता पूर्णचन्द्र लामिछाने, माता उमादेवी लामिछाने, धर्मपत्नी तुलसा लामिछाने, छोरीहरू गरिमा लामिछाने र प्रकृति लामिछाने, छोरा गौरव लामिछाने, बुहारी अस्मिता लामिछाने सहित सिङ्गो परिवारको ठूलो योगदान छ। उहाँ आज हिराको हार बनेर चम्किरहँदा उहाँलाई धागो बनेर अड्याउने उहाँको परिवार नै बनिरह्यो। तपाईँको ओजस्वी नेतृत्वका लागि यो शान्ति नमुना परिवार, तिलोत्तमा नगर र सिङ्गो राष्ट्र सधैँ ऋणी रहनेछ।
सेवानिवृत्त जीवनको यो नयाँ अध्यायमा यहाँको सुस्वास्थ्य, दीर्घायु र सुखद भविष्यको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। सबैका प्रिय राजन सर, इतिहासले तपाईँको योगदानलाई स्वर्ण अक्षरले सम्झिरहनेछ।
कैयौँ रात जागेर पाइएको हो, कैयौँ सपनाहरू त्यागेर पाइएको हो र यो सपना प्राप्तिमा केवल सर आफ्नो व्यक्तिगत सपना थिएन, केवल एउटा विद्यालयको मात्रै सपना थिएन, यो सिङ्गो तिलोत्तमा, सिङ्गो देशका लागि उहाँले जुन योगदान दिनुभएको छ, त्यो सधैँ अविस्मरणीय रहनेछ। सरको प्रशंसा शब्दमा जति गरे पनि अपुग हुन्छ भन्ने मलाई लाग्छ। आज कता कता शब्दहरू निमुखा भएका जस्तो अनुभव भइराखेको छ, अभाव भइराखेको जस्तो भइराखेको छ। बोल्न धेरै मन छ, तर बोल्न सकिराखिएको छैन। र हाम्रो पहिलो चरणमा सरलाई अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। मञ्चमा रहनुभएका अतिथिज्यूहरूले क्रमशः सरलाई माला अर्पण गरिदिनको लागि म अनुरोध गर्दछु र सबैजनाले निरन्तर रूपमा जोरदार तालीका साथ यो सम्मान प्रकट गर्न म अनुरोध गर्दछु। किन भन्दाखेरि यो सम्मान भनेको हामीप्रतिको पनि सम्मान हो। आज हामी जुन धरातलमा उभिएका छौँ, गर्वका साथ उभिन सकेका छौँ, जसले हामीलाई एउटा गौरवपूर्ण इतिहास दिएको छ, त्यो कुलप्रसाद सरको उच्च योगदानकै कारणले हो। हाम्रो आदरणीय पूर्व सहायक प्रधानाध्यापक स्थानेश्वर सर बस्याल उपस्थित हुनुहुन्छ। सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। भावना त हामी सबैमा हुन्छ, छ भन्दैमा छताछुल्ल पारिहाल्न पनि हुँदैन। हामी बलियो हुनुपर्छ। सरले हामीलाई सदाका लागि छोडेर जानुभएको होइन, फेरि उहाँको आशीर्वाद पहिले पक्कै पनि रहिराख्नेछ र उहाँको मार्गदर्शन हाम्रो लागि जहिले पनि रहिराख्नेछ भन्ने मलाई लाग्छ। यसपछि हाम्रो विद्यालय परिवारको तर्फबाट अब हाम्रो कुलप्रसाद सरलाई खादा लगाएर, दोसल्ला उडाएर सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसको लागि हाम्रो सहायक प्रधानाध्यापकज्यूहरूलाई सहजीकरण गर्न म हार्दिकतापूर्वक अनुरोध गर्दछु। हाम्रो कुलप्रसाद सर निकै भाग्यमानी हुनुहुन्छ। यस अर्थमा कि सफलताको उचाइमा पुग्नु बिना निष्कलङ्क उहाँ आज यो अवकाश प्राप्त गर्दै हुनुहुन्छ। सरको हामी सुस्वास्थ्य, दीर्घायु र अझ उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सरमा त्यो सक्षमता छ, सरमा त्यो लिडरसिप पनि छ। मलाई लाग्छ कि कुनै न कुनै प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई गाइड गर्न तिलोत्तमामै रहनुहुनेछ भन्ने मलाई आशा र विश्वास छ। र तिलोत्तमाले खोजेको एउटा लिडर बन्न पनि सक्नुहुन्छ र बन्नुहोस् भन्ने त हाम्रो शुभकामना पनि। अब भने उहाँलाई दोसल्ला उडाउँदै र सम्मानमा जोरदार ताली व्यक्त गरिदिनु होला। धेरै धेरै धन्यवाद छ। अब भने हाम्रो स्काउट र एनसिसीबाट सरको लागि सलामी अर्पण गर्ने कार्यक्रम रहेको छ। उठेर सही गर्न म आग्रह गर्दछु।
र समयप्रतिको लगावलाई सम्मिश्रण गर्ने हामीले प्रयास गरेका छौँ र सरलाई ग्रहण गरिदिन म अनुरोध गर्दै प्रदान गरिदिनु हुन आदरणीय सहायक प्रधानाध्यापकज्यू र कोअर्डिनेटर साथीहरूलाई पनि अनुरोध गर्दछु र सबको संयोजन गर्नुभएको छ। शान्ति नमुना यस्तो विद्यालय छ कि यहाँ हामी अरूलाई सम्मान गरेर थाक्दैनौँ, एकले अर्कालाई माया, सम्मान र स्नेह बाँडिराख्छौँ। त्यही भएर त आज शान्ति नमुना यहाँसम्म पुगेको हो। र यसपछि यो गरिदिनु होला ताकि यो दृश्यहरू आजको लागि होइन, भोलिको लागि निकै काम लाग्नेछन्। र अब भने यो सम्मानपछि म मन्तव्यलाई जोड्नेछु। र सरलाई साह्रै राम्रो देखिन्छ भनेर हामीले सुटको पनि व्यवस्था गरेका छौँ। आफैमा अग्लो मान्छे, हँसिलो मान्छे, त्यही भएर यो एकदमै
तपस्या छैन। धन्यवाद।
तारा लगे पनि शरीर, स्मृतिमा सधैँ तिम्रो त्यो तस्बिर, स्मृतिमा सधैँ तिम्रो त्यो तस्बिर। विद्यार्थीका मनमा बस्यौ गुरु बनी, सहकर्मीका मुटुमा छौ प्रेरणा बनी। तिम्रा ती आदर्श, तिम्रा ती विचार, बोकी हिँड्नेछौँ है आजन्म आधार। तिमी छोडी जाँदा हुनेछौँ अनाथ, तिमी छोडी जाँदा हुनेछौँ अनाथ, जता गए पनि नछोड्नु है साथ। आफ्नो फुलबारीलाई कहिल्यै नभुल्नु, मैले छोडी गएँ कदापि नभन्नु, मैले छोडी गएँ कदापि नभन्नु। आफ्नो ज्यानको भन्दा बढी दियो माया, ताप आउँदा अब कसले दिन्छ छाया, ताप आउँदा अब कसले दिन्छ छाया। तिमी थियौ राजन सबैको पिपल, तिमी थियौ राजन सबैको पिपल, यो मन दुख्दा कहाँ खोज्ने हो शीतल, यो मन दुख्दा कहाँ खोज्ने हो शीतल। यो स्कुलमा एउटा बनाएर नीति, अवकाश भयो बसालेर थिति, त्यही थितिमा बसी यो संस्था चलाउँछौँ, तिम्रो दूरदृष्टि बाचा पुरा गर्छौँ, तिम्रो दूरदृष्टि बाचा पुरा गर्छौँ। शिक्षाको क्षेत्रमा बन्यौ तिमी यो, समाजमा बाल्यौ चेतनाको दियो। हुर्काउँदैछन् रुख तिम्रै पसिनाले, फुलेका छन् फुल तिम्रै लगनले, फुलेका छन् फुल तिम्रै लगनले। त्यो गुल्मीको भिर थियो मनमा पिर, शान्ति ल्याई मलाई बनायो स्थिर। अब मेरो घर कसले मिलाउला, त्यो कर्मको गुण कसरी चुकाउला, त्यो कर्मको गुण कसरी चुकाउला। त्यो तिम्रो स्थान भयो अब खाली, रिक्त स्थानको पुरा को गर्ला र माली। हे राजन तिमीले गर्यौ सबको भलो, सोचेनौ कदापि कसैको कुभलो, सोचेनौ कदापि कसैको कुभलो। रहोस् स्वस्थ तन, रहोस् मन सफा, रहोस् स्वस्थ तन, रहोस् मन सफा, हरि कीर्तन गाउँदै बितोस् जीवन गाथा। अनुकूल हुँदै जाउँ ग्रह जति सबै, आशिष मिल्दै जाओस् कुल पितृको सधैँ, आशिष मिल्दै जाओस् कुल पितृको सधैँ। हाँसेर हिँड्नु छ नीतिमा चल्नु छ, हाँसेर हिँड्नु छ नीतिमा चल्नु छ, 84 शताब्दी यो युग बाँच्नु छ, शताब्दी 84 शताब्दी यो युग बाँच्नु छ। सच्चा कर्म गर्नु नमानेर भय, सच्चा कर्म गर्नु नमानेर भय, मेरो मनको देउता हो सदा विजय, मेरो मनको देउता
गरेर आउँदाखेरि मेरो मनोबल साथीहरूले गुल्मीमा गिराइसक्नु भएको थियो। 5 लाख 10 लाख रुपियाँ खर्च नगरिकन अन्त जान पाइँदैन, त शान्ति नमुना कसरी जान्छस् भनेर। त्यो मेरो लागि अत्यन्तै चुनौतीको विषय थियो। मलाई रूपन्देही आउन मन लागेको थियो। सरसँग सम्पर्क भयो, आउनुहोस् भन्नुभयो, पैसाको कुरो त्यहाँ सोध्ने कुरो भएन, बार्गेनिङ गर्न पनि मैले चाहिएँ। जब म शान्ति नमुनामा आएँ, यो बुटवल भैरवाको बाटो बनिरहेको थियो, धुलामय बाटो थियो। म पहाडमा गाडी चलाएको मान्छे, यो बाटोमा मैले यस्तो भिडमा, यो ट्राफिकमा मैले बाइक त्यति राम्रोसँग चलाउन सक्ने थिइनँ। सरले त्यति बेला गाडी किनिसक्नु भएको थिएन, बाइक लिएर हिँड्नुहुन्थ्यो सरले। त्यति बेला अहिले जिल्ला शिक्षा समन्वय इकाइ भनिन्छ, त्यति बेला जिल्ला शिक्षा कार्यालय भन्नुहुन्थ्यो। त्यो जिल्ला शिक्षा कार्यालयमा पटक पटक कागजपत्र लिएर जानुपर्ने र यो तिलोत्तमा नगरपालिकामा पनि पटक पटक जानुपर्ने। म सरको बाइकको पछाडि बसेर म धेरै यात्रा गरेँ। त्यसपछि मलाई लाग्यो पैसाको कुरो कति बेला आउँदो रहेछ भनेर। अझ त्योभन्दा पहिला अध्यक्षजी र हेड सरसँग म अफिसमा आएर भेट्ने मौका पाएको थिएँ। यो विद्यालयमा एउटा SQC 9 कल्पना म्यामको नेतृत्वमा यता गेटतिर खिर पाकिरहेको थियो। त्यस्तो अवस्थामा म यहाँ प्रवेश गरेको थिएँ। आदरणीय अध्यक्षजी यहीँ हुनुहुन्छ, कुलप्रसाद लामिछाने सर यहीँ हुनुहुन्छ। उहाँहरूले मलाई यहाँ आउँदाखेरि सरसँग कुरा गरिहालेँ, आउनुहोस् भन्नुभयो। यहाँ घर पनि खाली थियो, सौरा मिलाएर आउनुहोस् भन्नुभयो। त्यहाँबाट आउनु पनि मलाई जटिल थियो। सरसँग भने अनुमति त ल्याइहालेँ मैले, अब घर गएर कसरी भन्ने, पूर्व प्लान पनि केही छैन। अनि सरले यहाँ बोलाउनु भयो। यहाँ आइसकेपछि सर मेरो यस्तो यस्तो अवस्था छ, यहाँ आएर मेरो अवस्था के हुन्छ होला, भाडामा बस्ने हो म, कसरी खर्च जो हुन्छ होला भने दुइटै सरहरूले त्यहाँ के भन्नुभयो भन्दाखेरि हजुरको बारेमा हामीले गुल्मीमा बुझ्यौँ सर, तपाईँ आउनुहोस्, तपाईँ आएपछि यहाँ रमाउनुहुन्छ। सरहरूले त्यो बोलेको कुरा आज पनि मेरो मन मस्तिष्कमा छ। फेरि संयोगले अर्को कुरा के पनि मिल्यो भन्दाखेरि आदरणीय कुलप्रसाद सरको सुपुत्र इन्जिनियर गौरव लामिछानेले चाहिँ मेरो घरको नक्सा बनाउनु भयो र मैले घर बनाएँ। त्यो सौभाग्य, त्यो अवसर, त्यो मेरो सायद भन्नुपर्छ। शान्ति नमुनामा म आइसकेपछि जब म यो गेटभित्र छिर्छु मेरो छाती गर्वले चौडा हुन्छ, किनकि म शान्ति नमुनामा छु भनेर। मेरो घरमा थुप्रै तनावहरू छन्, समस्याहरू हुन्छन्। मेरो 90 वर्षको बुवा आमा हुनुहुन्छ मेरो घरमा, तर शान्ति नमुनामा आइसकेपछि म ती सबै भुलेको छु। मलाई यहाँ यति रमाइलो लाग्छ, यस्तो वातावरण बनाउनु भएको छ, यो वातावरण मैले भोलि पाउँछु कि पाउन्न, कता कता मलाई खुकुरी पनि लागेको छ।
व्यक्तिगत केही कार्यक्रम पनि छ र सरको अभिव्यक्ति सुन्न बाँकी पनि छ। तसर्थ अब म यो समयलाई सदुपयोग गर्दै संक्षिप्तमा आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि।
शब्दरूपी गुच्छा गुरुचरणमा, शब्दरूपी गुच्छा गुरुचरणमा, मुस्कुराउने सधैँ शान्तिकै पाखामा, मुस्कुराउने सधैँ शान्तिकै पाखामा, अभिभावक बनी रहनु आँखामा, अभिभावक बनी रहनु आँखामा।
शान्तिसँग बितोस् जीवन, अवकाश आज हुनुभयो।
अलिकति समयलाई व्यवस्थापन गर्नको लागि म सर्वप्रथम हाम्रो विद्यार्थी नानी बाबुहरूलाई खानातर्फ प्रस्थान गर्न म अनुरोध गर्दछु विद्यार्थी नानी बाबुहरूलाई। त्यसपछि हामी पालै पालो, एकैचोटि होइन, पालै पालो मैले जसलाई त्यहाँ पठाउँछु उहाँहरूलाई जान म अनुरोध गर्दछु। यता हाम्रो कार्यक्रम पनि चलाउनु पर्नेछ र समय पनि व्यवस्थापन गर्नुपर्नेछ।
सहायक प्रधानाध्यापक किशोर कुमार खनाल सरले भन्नुहुन्थ्यो, कुण्ड कुण्ड पानी, गुण्ड कुण्ड बुद्धि। त्यो चाहिँ त्यति बेला सरले भन्दाखेरि अलि हाँसो पनि लाग्ने गर्थ्यो, तर
मात्रै चाहिँ यो नम्बर 1 भएको होइन। यहाँ नागरिकहरूले पढ्न पाउनुपर्छ भन्ने उद्देश्यका साथ यहाँ।
ल उडा मुडा मुडा अध्यक्षज्यूले ल यो पनि राम्रो आयो। ल सबैलाई सबैलाई। ओ भ्याउ त कहाँ राख्नुहुन्छ भ्याउ?
र धेरै धेरै धन्यवाद छ। र
यता फालिदेऊ नि यता साथीहरूलाई।
अब
ल यहाँ स्नोफल भयो भर्खर।
कर्मचारी मित्रहरू बिदाई चाहिँ होइन, हामीबाट अलिक केही समयको लागि ओझेल परेको हो, त्यसलाई अब कसैले बिदाई भनिन्छ, कसैले के भनिन्छ, अब त्यही भनिन्छ, त्यही बुझ्ने कुरा भयो।
र मैले उहाँको आगामी दिनहरू वास्तवमा अघि यहाँ जति पनि भूमिकाहरू निर्माण गरिए, बाँधिए, उहाँको विषयमा, उहाँको जीवनको विषयमा, उहाँले गरेका कार्यहरूको विषयमा, उहाँले गरेका सङ्घर्षहरूको विषयमा जति पनि तपाईँको चाहिँ यहाँ भूमिकाहरू बाँधिए र उहाँलाई भनियो, त्यसबाट एउटा कन्क्लुजन के आउँछ भने उहाँ यसै अब भोलिको रिटायर लाइफ पनि यत्तिकै बिताउन पाउनुहुन्न तपाईँले, तपाईँलाई खबरदारी छ। आगामी दिनमा पनि तपाईँले कुनै न कुनै सामाजिक क्षेत्रमा यो समाजको तपाईँको चाहिँ विकासको निम्ति लाग्नुपर्छ भन्ने कुराहरूको त निष्कर्ष चाहिँ मैले बुझेँ। तपाईँले यो विद्यालयको लागि जति गर्नुभयो त्योभन्दा धेरै तपाईँले नगरपालिकाको लागि, राष्ट्रको लागि गर्नु जरुरी छ।
तुलसा म्याडम, मेरो छोरा गौरव, बुहारी अस्मिता, मेरो ज्वाइँहरू, मेरो छोरी गरिमालाई म सम्झन्छु। सानो नानी भएको भएर आउन सकिनन्, प्रकृतिको जाँच छ, त्यही भएर उनी आउन सकिनन्। मेरो नाति र नातिनाहरू पनि छन्। यो मेरो परिवार मैले नेतृत्व लिँदा ठ्याक्कै त म हेर्नतिर लागिनँ, जरुरी पनि थिएन। सरदर 75 जनाको शान्ति नमुनाको परिवार थियो, 4-5 जनाको हाम्रो परिवार। मेरो आमा पनि आउनुभएको छ, लक्ष्मी लामिछाने आमालाई पनि म सम्बोधन गर्छु। बहिनी छन्, ज्वाइँ हुनुहुन्छ र भान्जा पनि छन्। र अहिले हामी 275 जना छौँ। 603 जनाको यात्रा घनश्याम सर हामीले सुरु गरेको हो। 603 जनाबाट सर तपाईँले दिएको विरासत 8000 पुर्याइएको छ। केपी सरले जहिले पनि बाटामा भेट्ने, मर्निङ वाक जाने, इभिनिङ वाक जाने, जहिले पनि बाबु राम्रो छ नि, बहुत राम्रो गरेको छु, त्यही राम्रो गरेको छु भन्ने आशीर्वादले हामी यो ठाउँमा आयौँ भन्ने लाग्छ। म कसरी उत्प्रेरित भयो होला मलाई थाहा छैन। त्यो उत्प्रेरणाको आधार भनेको मभन्दा माथि चाहिँ कोही छ। मैले यो बेलामा रमण दाईलाई सम्झन चाहन्छु, स्वर्गीय हुनुभयो। वास्तवमा ठुलो खाडल अहिले विद्यालयमा परेको छ। जति समस्या परे पनि रमण दाई कहाँ गए समाधान हुन्थ्यो। रमण दाई स्वर्गीय हुनुभयो, उहाँलाई पनि म सम्झन चाहन्छु। व्यवस्थापन समितिमा रहेर धेरै योगदान पुर्याउने हुने शान्ति नमुनाको योद्धाकै रूपमा मैले गणना गर्छु। र सल्लाहकारहरू, समितिका अग्रजहरू, पुराना अग्रजहरू, मलाई के लाग्थ्यो भने केही समस्या पऱ्यो उहाँ हुनुहुन्छ, मैले देवताकै रूपमा मान्छु पूर्व प्रहरलाई। मैले जगदीश गुरुसँग पनि काम गरेँ 5 वर्ष, उहाँसित पनि मैले 7 वर्ष जगदीश गुरुसित काम गरेँ। केपी सरसित 6 वर्ष थपेर काम गरेँ। दिलीप सरसित पनि त्यो 6 वर्ष अझै थपेर गरेँ। र घनश्याम सरसित पनि लामो हामी सहयात्रा गरियो। मैले धन्यवाद दिनैपर्छ मेरा अग्रजहरूलाई। म थोरै विद्रोही विद्रोही पनि हो। बचपन पनि मेरो विद्रोही बचपन थियो। पढ्ने बेलामा थोरै विद्रोही भाव थियो। मलाई के लाग्थ्यो भने वर्तमानबाट आवश्यकता पुरा हुन, यो चलिरहेकोबाट आवश्यकता पुरा हुन, केही नयाँ नै गर्नुपर्छ भन्ने मलाई लाग्थ्यो।
गीत गीत बन्द
त्यो स्वभाव मैले विद्यालयमा पनि म त्यो स्वभावमा अगाडि बढेँ। त्यसलाई महत्त्वाकांक्षा भने पनि भन्नुहोस्, त्यसलाई मेरो स्वभाव भने पनि भन्नुहोस्, म राम्रोको लागि म त्यसमा चाहिँ लागेको छु।
बन्द, टोटल गीत।
र मलाई उत्प्रेरणा कहाँ लाग्यो, मेरो जिम्मेवारीहरू धेरै थिएन। केपी सर हुनुहुन्छ, घनश्याम सर हुनुहुन्छ, म जिम्मेवार नहुँदा पनि म अग्रणी नै शिक्षक थिएँ। विद्यालयमा समस्या पर्दा पहिला म पनि टक्रिन्थेँ, दुई तिनजना भित्र म शिक्षक नै थिएँ। र जिम्मेवारीमा मैले ब्लाइन्ड सेक्सनको जिम्मेवारी पाउँदा ब्लाइन्ड सेक्सनबाट निस्किने बेलामा एकजना बाबुले, भोजराज अर्याल भन्नेले, हामी आँखा नदेख्नेहरूलाई भगवान्ले ठग्यो, एकजना भगवान हामीलाई पठाएको थियो, भगवान हामीसित आउनुभएको थियो, हेड सर के अरे गुरुप्रसाद सरको नाम उसमा, आज भगवान्ले त्यो गुरुप्रसाद सरलाई पनि लग्यो भन्ने कुराले अरूका लागि केही गर्दा पोजिटिभ फिलिङ चाहिँ अरूलाई गराउँदाखेरि केही न केही राम्रै हुँदो रहेछ भन्ने भाव चाहिँ मलाई जागृत भयो, केही गर्नुपर्छ भन्ने भाव जागृत हो।
जीवनको सङ्घर्षहरू धेरै नै गरियो। पढ्ने बेलामा सङ्घर्ष थियो, जीवनमा राम्रो गर्नको लागि धेरै सङ्घर्ष थियो। शारीरिक श्रमहरू पनि हामी धेरै गरेको मान्छे हो। श्रमप्रति आस्थावान नागरिक तयार गर्ने शिक्षाको मूल ध्येय नै थियो। त्यसैले हरेक कर्मशील योद्धालाई मैले उच्च सम्मान नै गरेँ। विद्यालय सम्पन्न विद्यालय हो भनेर हामीले एउटा मेसेज पनि दिन सकेका छौँ। तपाईँले बाटो हिँड्दा सही बाटो हिँड्नुभयो भने तपाईँ यात्रामा कहीँ कतै ढिलो पुग्नुहुन्छ होला, तर गन्तव्यमा पुग्नुहुन्छ। तर गलत बाटो लिनुभयो भने फेरि तपाईँ गन्तव्यमा पनि पुग्नुहुन्न, समय पनि बढी लाग्छ।
ल अब घोडामा चढ्न सर घोडा जस्तै दौडिरहनु भएको छ आफै जो। ल guys, welcome to my vlog. He is Pukar Bam, no, Pukar Palpali. Oh my dear Pushpu Dai, hey, his heart is like flower. See Sharda Nadi. Because hearts flow like river. Yes. La sir is entering there. What चापी? धनपत दाईलाई भेट्न पर्छ, भित्र हाल्न पर्छ स्काउट। ल बाल उद्यानमा आफ्नो ठुलो सपना पुरा भएको उपलक्ष्यमा भयङ्कर खुसी हुँदै यी कुँडेली घर फरायो। यी यस्तो छ, स्विमिङ पुलदेखि लिएर सब थोक। ल सञ्जीवजी हाम्रो अधिवक्ता शान्ति स्कुलको, हाम्रो केटाकेटी यसरी नाचिरहन्, घुमिरहन्। ल आहा आहा खरायो।
ल्याउन गाह्रै छ हाम्रो सर।
प्लान्टेसन। हेड सर अवकाश हुँदा रोपेको बिरुवा यो, अब हेरौँ कतिको मलमलाउँछ।
हामीले बिरुवालाई एक पानी हाल्न पाउनु।
Very happy to follow head sir. विशाल शान्ति नमुना। रथमा सवार श्री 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 कुलप्रसाद लामिछाने रथमा सवार। Guys, excuse me, I am blogger Prakash Chapagain, please. आहा, ल दृश्यलाई कैद गरौँ। ओ ड्रिम्स कम्स ट्रु भन्थ्यो, त्यस्तो भइरहेछ। मेरा बा घोडा कस्तो हुन्छ हेर्नु पर्छ। ल यार मजा। सर कस्तो लागिरह सर? मजा आइरह सर? म्याम कस्तो लागिरह? ल हाम्रो ल अर्जुनलाई बोकेर कृष्णजी हिँड्नुभयो। ल ल रथका पाङ्रा गुड्न थाले, हाम्रा खुट्टा गुड्न थाले। अब हामीहरू खुसी हुँदै हिँड्छौँ।
ल सब खुसी खुसी हो कि दुखी हो खै। ल रथमा, ल रथ यात्रामा मस्त मणिराम भ्रमण गराउने। हेलो म्याम, नमस्ते।
मन रोए पनि बाहिर हाँसेछौँ सर हामी।
यो त अब प्रकृतिको नियमै त्यस्तै छ होइन? हो, मान्न पर्यो सब। ल हामीलाई अब एक प्रकारको दुःख फिलिङ भए तापनि यो माहौल चाहिँ आनन्दित माहौल बन्न सफल भएको छ। ल हामी गेट नम्बर 2 मा आइपुगेका छौँ स्कुलको। ल हाम्रो म्याम। ल गजब नाच्दै। आहा। ल यहाँको माहौल साह्रै गजबको बनेको छ। हामी शिवालय मन्दिरनिर आइपुगेका छौँ। ल बाजा पनि सरकै कल्पनामा बनेको बाजा। विद्यार्थीहरू झुम्बिएका छन्। हाम्रै विद्यार्थीले बाजा बनाएका छन्, अर्ग्यानिक बाजा छ। ए रुने हो कि के हाँसेको ला? रुने हो कि हाँसेछ यिनीहरू? रो रो हो नि त, दिनभरि आँसु भ्याइयो रुँदा रुँदा, दिनभरि रुँदा रुँदा आँसु भ्याइयो, त्यही भएर अहिले नाच्दैछन् खुसी भएर साथीहरू। ओहो सन्जय, ल गुड गुड गुड। ल welcome to my vlog भन्ने। पञ्चै बाजाको टोली, विद्यालयको अर्ग्यानिक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, सम्पूर्ण शिक्षक विद्यार्थीहरू मिलेर हामी चाहिँ सरको विदाई यात्रामा मणिराम नगर परिक्रमा गरिरहेका छौँ। ल रथमा सवार सर। ओहो हाम्रो आकाशी शान्ति नमुनाको परीक्षा संयोजक भीमलाल डुम्रे, राधे राधे। Welcome to my vlog Kishore sir, हाम्रो भाइस प्रिन्सिपल पूर्व उमेश अहिले इङ्ग्लिस के अरे नेपालीको डिन भएको अलिकति ऊ भइरह थर्काउ। हजुर सर, ल हेलो हेलो। नेपालीको डिन भएको अलिअलि थर्काउन सुरु गरिसक्नु भएको छ उमेश सरले। हामीले किशोर सरलाई नि खासमा घर ल र यसरी नै रमाइलो गराएर छोडेको, तर सर आइरहनु भएको छ। तसर्थ हामी हे सरसँग नि खासै रुन पर्ने छैन, होइन? Hello guys, welcome to my vlog भन्ने हाम्रो भाइस प्रिन्सिपल दिपेन्द्र सर। ए गणेशजी, हेलो ल ल। हाम्रो सम्पूर्ण साथीहरू सरको यो रथ यात्रा यो चाहिँ सेवानिवृत्त जीवनको होइन नगर परिक्रमामा सबैजना सहभागी हुनुहुन्छ। हामी अहिले मणिराम चोकमा आइपुगेका छौँ। ल मणिराम चोकमा हामी आइपुगेका छौँ। ल सबै नगरवासीहरूले सरलाई अभिनन्दन गरिरहेको हामी यहाँ देख्न सक्छौँ। ल मणिराम आकाशे पुलनेर। हेलो मनोज सर, के भइरहेछ त? Are you enjoying? हाम्रो डाक्टर जगदीश खनालजी अगाडि हिँड्नु भएको छ। नमस्ते, फिजियोथेरापिस्ट। ओहो इङ्ग्लिस डिन सर, के हो कुरो? हाँसो पनि पुरै अमेरिका जस्तो छ। ल ए अँ ठिक छ। नाति सवार रथमा बुवा आमासँग शरीरले पसिनै पसिना आज दिनभरिमा 4-5 पटक निकाल्यो होला, तर केही टेन्सन छैन। आनन्दित मन भएपछि सबै कुरा ठिक। ल हाम्रो नारायण गुरु, हजुर, हाम्रो नारायण गुरु हुनुहुन्छ यहाँ।
ल, हाम्रो हेड सरको बिदाईको अवसरमा चाहिँ सन्ध्याकालीन रथयात्रामा छौँ।
रथयात्रामा छौँ हामीहरू।
रथयात्रामा चाहिँ पुरा परिवारसँग
अब घर घर सरको घर घर सर्वत खाने हाम्रो प्लान रहेको छ, होइन सर? ल बाबुले डान्स गरेको छ। ल खुब रमाइरहेछन् यहाँ सबैजना। माहौल चाहिँ साह्रै आनन्दित माहौल छ। Everybody is happy. ल गजब, कस्तो राम्रो देखियो। र हाम्रो समीर भाइ रथमा बिदाई गर्दैछ। खुसी छस् कि नै? खुसी? खुसी? ए खुसी सर दादा तँलाई प। ओके, हामी चाहिँ कफी कम्पनी चोकनेर आइपुग्न लागेका छौँ। पुरै जम्मू टोली इन्जोय गर्दै हिँडिरहेको छ। ल हाम्रो सरको परिवार, पुत्र गौरवजी। हेलो गौरवजी, कस्तो लागिरह? रमाइलो लागिरह? अब बाबा रेगुलर घर।
एकदमै धेरै धन्यवाद।
खुसी हुनुहुन्छ होइन? ओके, ल। ल ल, यहाँबाट फर्किनुहुन्छ, यहाँ चोकमा राख्नु हो। ए ल, हामी ड्रिमल्यान्ड यहाँ चोकमा, कफी कम्पनी चोकमा आइपुगेका छौँ। ल हेलो, हाम्रो आदित्य एसक्युसियन। ल हेलो हजुर, ल ल दाइ। ल यहाँबाट हामी अब सरको गृहतिर प्रवेश गर्दैछौँ यो रुटबाट। ल हाम्रो रथ यात्रा ड्रिमल्यान्ड गोल्ड रिसोर्टनेर आइपुगेको छ। ल ओके, हामी राममणि क्याम्पसमा आइपुगेका छौँ। यहाँको माहौल गजब छ, गर्मी छ तर तरङ्ग छ। ठुलो मासको यहाँ सरलाई अविरल समर्थन रहेको छ। ल हामी पुरानो सडक र राममणिको कमान्ड चोकमा आइपुगेका छौँ। साथमा हुनुहुन्छ भीम सर, घोडा पछि पछि आइसकेको छ यहाँ। ल अझै मिठो माहौल चलिरहेको छ। ल हाम्रो अर्जुन सर हुनुहुन्छ यहाँ।
हाई,
नमस्कार, welcome to my vlog sir. Sir के भन्न चाहनुहुन्छ?
अब विशेष गरेर अब कुलप्रसाद सरको आज जुन वर्ष पुगेर अब निवृत्त जीवन बिताउने क्रममा स्कुलबाट टाँगा सहितको पदयात्रा बाजा गाजा र बग्गीसहित अब घरतिर लैजाँदैछौँ।
हजुर
र उहाँको यो सम्मान भनेको विशेष गरेर शान्ति स्कुलमा अब 48 सालदेखि अविच्छिन्न रूपमा अब 67सम्म सेवा र 67 पछि इङ्ग्लिस मिडियम ल्याएर अनि गएर अब 83सम्म जुन उहाँले आफ्नो प्रहरको उसबाट जुन आफ्नो कला कुशल र प्रतिभा देखाउनु भयो, शान्ति स्कुललाई राष्ट्रिय स्तरमा नै अब्बल बनाउनु भएको छ। त्यसैको उपजमा अब शान्ति स्कुलले विद्यार्थी सम्पूर्ण शिक्षकहरू मिलेर व्यवस्थापन समिति सल्लाहकार मिलेर निवृत्त जीवन एकदम सुखमय होस्।
हजुर सर,
हार्दिक शुभकामना दिन चाहन्छु।
हस् हस् सर, thank you. ल हाम्रो ध्रुव सर टाँगामा चढिसक्नु भएको छ हेड सरको अगाडि, बहुत खुसी हुनुहुन्छ। हजुर म्याम, हजुरहरू आइरहनु भएको छ म्याम। ल welcome to my vlog ma'am. मैले रमाइलो गराउन थालेको छु कि यस्तो यस्तो गरेर, त्यही भएर। हामी अलमोस्ट अब सरको घरमा आइपुग्न लागेका छौँ। अगाडि पछाडि ठुलो समर्थनसहित सर बग्गीमा चढेर हिँडिरहनु भएको छ। ल, गजबको बाजाको धुनसहित अब लगभग घरमा आउने बेला भइसकेको छ। ल म्याडम नमस्कार, ठिक छ कि म्याडम? पुरै हिँड्नु भएन हेड सरलाई सपोर्ट गर्न होइन? ल ठिक छ। ल के छ अमिताभ बच्चन, हाम्रो कमलजीलाई मैले भिडियो खिच्दा अलि माथि लानुपर्छ क्यामेरा। हाम्रो अमिताभ बच्चन हो शान्ति स्कुलको। हेर्नु म अग्लै छु भन्छु तर कमलजीको अगाडि आएपछि बहुत सानो देखिन्छु कि, यस्तो छ हाइट होइन,
थोरै सानो हो।
अनि हामीको दुईटाको एउटा विशेषता छ, हामी सँगै बाउ बनेको होइन, उहाँले सञ्चय कोषबाट पैसा निकाली भ्याउनु भयो, मैले निकाल्नै छ। ल फाइनली हामी सरको घर आइपुग्न लागेका छौँ। अबको 30 सेकेन्डमा हामी पुग्छौँ। हाम्रो कपिला म्याम हुनुहुन्छ यहाँ र रथ पछि पछि आ रहा है। ल साथीहरू नाच्दै घर छिर्नु भएको। ओहो माहौल क्या मिठो माहौल, कोही थाके आएन यहाँ, यत्रो लामो समय भयो। तर यहाँ खुट्टा भनेको झन् बलियो वाहन खाँद दिएर होइन। ल ओके, मेरो प्यारा विद्यार्थीहरू स्काउट हुन् यिनीहरू, सलाम गर्दै एकछिन स्काउट सलाम हो त्यस्तो हो सिस्टम। ल हामीलाई प्यास लगाइरह साथीहरू, मोही लिएर बसिरहनु भएको छ। साथीहरू मोही हामीलाई दिन्छ ल। मोही सेवन गरिसक्नु भएको छ। ल सब यहाँ मोही पार्टी चलिरह आज, राम्रो पनि यो सब मोही पार्टी चलिरहेको छ यहाँ। मोही पार्टी नमस्ते। ल मोही पार्टीमा गणेशजी खुसी हुनुहुन्छ। स्प्राइट मिठो कि मोही? ओह ल घरमा आएर यहाँ नाच्ने काम पनि भइसकेको छ। हेलो हजुर हजुर Loknath sir, excuse me Loknath sir, यता हाम्रो अबको हाम्रो प्रिन्सिपल सर, जिम्मेवारी सरलाई। हजुर
हाँसी खुसी नरोइकन चाहिँ घरमा लिएर आइयो र अब शान्ति नमुनाका
तपाईँको नेतृत्व सुरुमै सफल भयो सर, सुरुमै सफल, रथ चढ्यो अब नेतृत्व। ल हेलो, ल मोही खाइछौ होइन? Good good. Hello ल गरौँ, नाचौँ नाचौँ। ल ल परिवार नाच्न साथमा। गजबको माहौल सहित आजको हाम्रो विदाई कार्यक्रम समापन हुन गइरहेको छ। दिनेश सर रेगुलर।
नाच्नु पर्यो छोरा र बुहारी।
राम्रो।
साह्रो छ गोडीलाई स्वागत गरौँ यो नयाँ जोडीलाई।
ओए उता उता झ्यापौला मलाई यहाँ। कैलाशमा शिवजी छन् त, दर्शन दिन के गर्छन् जाम जान त। अब भजनमा कन्भर्ट भइसकेको छ हाम्रो बाजासँगै। ल अब हाम्रो कार्यक्रम अन्तिममा पुगेको छ। अब सरको छोटो मन्तव्य सहित ल। ल अब सुनौँ।
ल सबैलाई मैले फेरि पनि नमन गरेँ। विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्षजी, सल्लाहकारजी, सबै समितिका महानुभावहरू, अभिभावक सङ्घका सबै आदरणीय महानुभावहरू, waiting head teacher and vice principal अनि अरू सबै सहकर्मी, धेरै भूमिकामा रहनुभएका मेरा अत्यन्तै परम मित्र, परम हृदय सहृदय साथीहरू, कर्मचारी साथीहरू, परिवारका सबै मेरा प्यारा सदस्यगण र आज हजुरहरूले दिएको माया र ममतालाई आजको यो रथयात्रा सहित मलाई घर ल्याएर उच्च सम्मान जुन प्रकट गर्नुभयो, यसको लागि हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दछु। अब मेरो जीवनको कुनै खुसी छन्, धेरै खुसी छन्, त्यो खुसी मध्येको सबैभन्दा ठुलो खुसीका रूपमा आजको दिनलाई मैले लिएको छु।
सफल भयो हामी त्यसमा।
आजको दिनलाई अत्यन्तै अविस्मरणीय जुन बनाइदिनु भयो, यसको लागि म जीवनभरि हजुरहरू सबैको गुण चाहिँ बिर्सन सक्दिनँ। हजुरहरूको साथमा, हजुरहरूको खुसीमा, हजुरहरूको दुःखमा सदैव मैले साथ दिने प्रतिबद्धता सहित अब हजुरहरू आइदिनु भयो। अब टाढा टाढामा जानुपर्ने पनि हुनुहुन्छ, राति पनि भयो, थकाइ पनि लाग्यो, दिनभरिको घाम पनि खानुभयो, पसिना छ शरीरमा। सबैलाई हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै अब मैले यति कुरा राखेँ। ल।
ल गजब।
अब टाढा जानुपर्ने कोही साथीहरूलाई समस्या छ भने त्यस्तो भन्नु होला है, मिलेर साथीभाइहरूले सोध्न जानुपर्छ है। ल साथी हो, ल।
ल धन्यवाद सर। भ्लग यहीँबाट इन्ड भएको छ। हाम्रो अबको हाम्रो हेड सरलाई मैले देखाउँदै भ्लगलाई यहीँबाट इन्ड गरेँ। ल ल ल, thank you sir, thank you, thank you.